रिल बनाउनु पर्छ, रिल बनाऊ होइन। Hello and welcome back guys to my YouTube channel. This is the next day. यो आजको सेकेन्ड दिन, मेरो 3 days, 3 places in 3 days भन्ने भ्लगको यो सेकेन्ड दिन अनि सेकेन्ड भिडियो हो। हिजोको भिडियो त्यस्तो लामो थिएन पनि अनि त्यस्तो उयो पनि खासै त थिएन, तर पनि तपाईँहरूले हेर्नुभयो होला I hope. अन्त आज चाहिँ म यहाँ झापा, यहाँबाट अब 7 बजिरहेको छ, म 7 बजी अब हिँड्छु। हिँडेपछि पानीट्याङ्कीमा गएर गाडी पक्रेर I will be going to Kalimpong. अनि कालिम्पोङ गएपछि त्यहाँबाट म त्यो ओके गाइस, म रेडी भइसकेँ अब चाहिँ। अन्त यहाँ टेरेसमा छु। This is the view of where I'm staying. यो चाहिँ म जहाँ बस्दैछु त्यहाँको भ्यू हो। अब तल सिँढी झर्दैछु म। यो बिजोग छ, यत्रो ब्याग बोकेर कसरी कालिम्पोङ पुग्नु। मामा thanks, good morning. Yeah, I will be leaving now.
Where are you? Food eaten?
Food not eaten.
Haven't food, man.
No, I won't have time.
It's already ready. पाइसक्यो मैले खाने बेला।
Okay, if it's ready then I will take a little bit and go.
8 बजी निस्किनु न।
हजुर, निस्किनुहुन्छ?
म पनि 8 बजी निस्किन्छु कि। Just wait half minute.
Okay.
Have a food then go.
अब यो ब्यागमा चाहिँ तपाईँहरू के छ भनेर सोच्नुहुन्थ्यो होला। यो ब्यागमा चाहिँ विन्टरको ज्याकेटहरू छ। विन्टरको ज्याकेटहरू छ होइन। अन्त यो विन्टरको ज्याकेटहरूलाई चाहिँ सुदेक्षा ठिकै छस्? यहाँ ब्लगमा आयो भन्न खोइ। सृष्टि यता आइगर। यो चाहिँ मेरो नानीहरू हो, यो मेरो बहिनीहरू। यिनीहरूलाई मैले पहिला हो, यिनीहरूलाई मैले पहिला पढाएको, यिनीहरूलाई मैले कति पढाएको यिनीहरूलाई। तर यिनीहरूले मलाई दादा नै भन्छ, सर भन्दैन। अब खाना खाएर जाउँ कि नजाउँ? त्यो विन्टरको ज्याकेटहरू बोकेर लानु बिजोग छ। माइजू खाना पाक्यो? ए लु, सब्जी त पाकेको छैन रहेछ गाइस। खाना खाएर जानु कि नखाएर जानु कमेन्ट गर्नुहोस् त। माइजू पाक्यो? डराउनु भयो? अन्डा पर्दैन हौ माइजू, अन्डा पर्दैन। ए माइजूले कस्तो मलाई अन्डा सन्डा पकाएर ल्यायो, कस्तो उल्टा पो भएछ त हौ भिडियो त, के भएको? ए अघिबाट उल्टा हुँदैछ। ए ल गाइस केही छैन, उल्टा भए पनि म त्यसलाई सुल्टा बनाएर तपाईँहरूलाई देखाउँछु ल। ओके गाइस, मैले खाना खाइसकेँ। मामा चाहिँ भित्र खानु हुँदैछ हो। अब मामा खाइसकेपछि हामी हिँड्छ। यहाँ माइजू एकदम काम गर्नुहुन्छ, साह्रै काम गर्नुहुन्छ। म त साह्रै माया लाग्छ माइजूको, बिचरा दिनभरि काम गरेर केही छैन। अब मामालाई खाइसकेपछि चाहिँ हामी निस्किन्छ। केटाकेटीहरू साइकल खेलेको खेले। इस मामा रेडी भइसक्नुभयो हो। यो मामा रेडी हुनुभयो, हामी पनि ब्याग स्याग बोकेर जान्छौँ। मामा प्लिज होल्ड, उसलाई क्यामेरा छोप्नु भयो। मिस्टर बलर लु कताबाट जाने? यसबाट जाने कि उताबाट जाने? यसमा जाने ढिलो गर्छ होला नि त ग्यास यसमा त। त्यो उम्ली आएन तपाईँको?
ये बड़ी अच्छी बात कही आप।
ल गाइस, अब that's my बुबास। ए मेरो फोन त यहीँ पो छ।
कोई सेंस है इस बात की?
अब यो अटो आएको छ, यसमै जाने भन्नुहुँदैछ, तर ढिलो गर्छ होला हौ। मामा जाउँ हौ। अब माइजू बुबा बाई बाई, भेटौँ। ऊ यहाँ थियो माइजू, उता भित्र राखिदिनु भएको छ टेबलमा। हामी अटोमा चढेर जान्छौँ गाइस, ल हेर्दै जानुहोस् गाइस। अब हामी गाडीमा चढिसक्यो,
कान्छीले बोनी नि गरेन।
अब हामी जान्छ। ल बाई बाई, सेल्फी बाई भन्
भोलि त कान्छीलाई बिहानै बोनी गर्नु लाउँछु नि।
बाई बाई भनेर हामी लाग्यो।
जाउँ हौ।
मेन हाइवे यहाँबाट चाहिँ will go to Budhbari. ल गाइस, हामी चाहिँ अहिले गाडीमा चढिसक्यो।
बुधबारेमा अर्को गाडी पक्रिनुपर्छ। तपाईँहरू यहाँ आउनुभयो भने गाडीको दुःख चाहिँ हुँदैन, पाइहाल्छ चटचटै। अब अहिले हामी मामा स्कुल जानुहुन्छ, टाढो छ, अनि अझ चाराले पुगेर त्यहाँबाट पानी ट्याङ्कीको काकरभिट्टाको गाडी पक्रिनुपर्छ। अनि we are going from here. अन्त म अहिले काकरभिट्टा चाराले पुगेर तपाईँहरूलाई देखाउँछु। ओके गाइस, म फाइनली चाराले पुगिसकेँ। अब यहाँ मेरो अलिक गडबड भयो। तपाईँहरूलाई थाहा छ गाइस, हिजो के गरेँ मैले भन्दाखेरि नि माइक लगाएको थिइनँ, त्यही भएर मेरो कतिवटा ठाउँमा भोइस तपाईँहरूले सुन्नु सक्नु भएन। But I hope today I'm clear to you, I'm audible properly. Guys, म यहाँ गाडीमा चढिसकेँ। अब I'm going towards Kakarbhitta. Kakarbhitta गएर तपाईँहरूलाई देखाउँछु। ओके गाइस, फाइनली म काकरभित्ता आइपुगेँ र काकरभित्ता आइसकेपछि चाहिँ मलाई जहिले प्राकृतिक बोलावट आउँछ, त्यो चाहिँ सर्ट लाग्दैछ मलाई पुरा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
म वासरुम गएर आएर यहाँबाट पैसा सैसा साटेर म जान्छु। तपाईँलाई थाहा छ, प्रोसेस सबै थाहा छ, कसरी पैसा साट्छ भनेर, कहाँ कसरी जान्छ भनेर। अस्तिको भिडियो हेर्नुभएको छैन भने प्लिज गएर हेर्नुहोस्। त्यसपछि म सिधै पानी ट्याङ्कीबाट बनाउँछु भ्लग, कन्टिन्यू गर्छु। छैन दिदी। ल गाइस, मैले वासरुम गरिसकेँ, पैसा पनि त्यहीँ साटेँ, त्यहाँ साट्नु रहेछ, त्यहाँ राम्रो हुँदो रहेछ बरु यहीँ साट्दाखेरि अलिक फाइदा भयो मलाई। अस्ति त 2000 हो कि 1000 रुपियाँ काट्यो, योपालि चाहिँ अलिक कम्ती पैसा काटेको छ। त्यही भएर चाहिँ तपाईँहरू जति सधैँ ब्रोकर यहाँ वासरुममा जो बस्नुहुन्छ ऊबाट साट्नु सोधेर, तर क्यालकुलेट गर्नु परेन, मैले त क्यालकुलेट गरेँ, त्यही भएर चाहिँ फाइदा लाग्यो, त्यही भएर चाहिँ त्यहाँबाट साटेँ। नभए म टोटो चढेर सिधै जान्छु अनि सिधै म पानी ट्याङ्की पुगेर गर्छु। ओके गाइस, काकरभित्ता दाइसँग जाँदैछु म। पानी ट्याङ्कीबाट देखाउँछु भने, तर पनि यहाँ पनि टाइम पाएँ, सो यहाँबाट जानुपर्छ, चेकिङ सेकिङ गरेर सिधै पानी ट्याङ्की। ओके गाइस, मैले टिकट काटिसकेँ हो, पानी ट्याङ्की आइपुगेर। यहाँ मलाई टोटो ड्राइभरले यस्तो ठगेर 50 रुपियाँ लग्यो कि, नेपाली 50 रुपियाँ। त्यसलाई म जानेको छु नेक्स्ट टाइम यसको टोटोमा म चढ्दिनँ। यो चाहिँ पानी ट्याङ्की हो। यहाँबाट चाहिँ तपाईँहरू सिक्किमको, कालिम्पोङको, नाम्चीको जहाँकै गाडी पाउनुहुन्छ। अब पहिला चाहिँ म टोइलेट जानु पऱ्यो भनेको एक एकछिनमै लाग्छ, तर गाडी कुद्न आँटेपछि जानु होला। सिटभित्र ब्याग त राखिसकेँ हो, यसो यता। ल गाइस, म अब चढिसकेको छु गाडीमा र यो माइकले चाहिँ आवाज आउँदैछ कि छैन कुनि, गाडीको आवाजले गर्दा गाडीहरू लोड हुँदैछ। अब कतिजनाले बाटोमै पक्रिन्छ होला, अन्त यहाँ चढेर अब सिधै कालिम्पोङ, वे टु कालिम्पोङ।
Okay guys, finally Kalimpong आइपुग्यो। कालिम्पोङ आफ्नो घर। अब जाँदैछु म घर, मेरो घर सुनसान भएछ। This is my place. पुरा सुनसान भएछ त्यो त। अब यहाँ उकालो चढ्नुपर्छ माथि। ओ गाइस, अब जाँदैछु गाइस यहाँ माथि घर पुग। कोही रहेछ घरमा? घरमा कोही छैन, ताला लागेको छ। सेट, घर आइपुग्यो। यस्तै छ मेरो घर चाहिँ। अब यहाँ जुत्ता राखेर घरमा कोही पनि रहेन रहेछ। भाइ पनि इक्जाम गर्नु गयो होला। गाइस, म रेडी भइसक्यो, अब बजार जानुपर्ने छ। मम्मी पनि आउनुभएको छ। मम्मी यता हुनुहुन्छ। मेरो मम्मी चाहिँ खाना खानु हुँदैछ। अघि रिसाइराख्नु भएको थियो मसँग, भन्नु पनि भएको छैन। ल गाइस, अब म छिटो छिटो गरेर बजार जान्छु। बजार पनि हेर्नुहोस् ल। ओके गाइस, फाइनली म रेडी भइसकेँ। ल मम्मी गएँ। मम्मीलाई पनि बाई भनेर म बजारतिर जाँदैछु। सो गाइस, यो मेरो स्कुटी। अब म यसमा स्टार्ट गरेर जान्छु सिधै, म कालिम्पोङमा गएर बनाउँछु। ओके गाइस, मैले यहाँ मेरो स्कुटीलाई राखेको छु। Okay guys, I'm in Kalimpong now. तपाईँले सुन्नुभएको छैन भने सुन्नुहोस्। अब हेलमेट चाहिँ हातमा बोकेर हिँड्नुपर्छ। यो चाहिँ कालिम्पोङ हो, कालिम्पोङ। स्कुटी यहाँ पार्किङ गरेर I'm going towards, मेरो एकजना साथी आउनुभएको छ, उहाँलाई टिकट गरिदिनु भनेको थियो। उसको काम पनि छ, मेरो पनि काम छ। सो म त्यतै जाँदैछु उसलाई भेट्नु। हेर्दा स्कुल स्टुडेन्टहरू छुट्टी भइसक्यो। सो कालिम्पोङ लुक्स लाइक, यताबाट माथि हस्पिटल जान्छ। बहिनीहरू स्कुल सकेर आउँदो रहेछ। Guys, Kalimpong, going towards Kalimpong हो। चाहिँ मेन टाउन हो। गाइस, कालिम्पोङ डम्बर चोक, यो चाहिँ हो मेन रोड। अन्त मेरो साथी आउँदैछ। अब कहाँ जानुपर्ने, अब के के गर्नुपर्ने छ, केस काट्नुपर्ने। यतै जानुहोस् गाइस। यही हो कालिम्पोङ, देख्नुभयो होला। अझै पर पर कहाँ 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 छ। ल गाइस, म अब कालिम्पोङमा कपाल काट्न जाँदैछु। पुरा भिड छ यहाँ चाहिँ होइन। अङ्कलहरू गफ गर्नुहुँदैछ। अब सिधै गएर केस सेस काटेर कहाँ कहाँ जानुपर्ने छ, जानुपर्छ। टिकट चाहिँ सिधै भोलि बिहानको मात्रै हुन्छ अरे हो। अन्त त्यही भएर चाहिँ सिधै भोलि बिहान स्कुटी लिएर आएर टिकट बुक गरेर घर गएर त्यतैबाट गाडी चढ्छु म। गाइस, म चाहिँ सुपर मार्केटमा छु। यहाँभित्र सुपर मार्केट हुन्छ। यहाँभित्र यो सुपर मार्केट हो कालिम्पोङको। गाइस, म भित्र कपाल काट्न गएको, यता देखाइदिइराख तिमी। यहाँ केस काटेर चाहिँ घर फर्किन्छु। ल गाइस, कपाल पनि काटिसकेँ, राम्रै भयो होला। ए हतार हतारमा भोलि अब गान्तोक जानुपर्ने, यतिको त हुन्छ होला। अब ओह्रालो झर्छु अर्को बाटोबाट। यहाँ पनि
ए सकिन आँट्यो, आइतन भन्दै अझै पनि सकेको छैन।
यताबाट निस्किन्छ अघिको ठाउँ चाहिँ। गाइस, कालिम्पोङको बस स्ट्यान्ड, यहाँबाट चाहिँ गाडीहरू पाइन्छ है। कालिम्पोङको बस स्ट्यान्ड। अब चाहिँ म मिज्यू कता जाँदैछु। ल गाइस, कालिम्पोङमा काम सकिसक्यो मेरो। अब कालिम्पोङको म दुर्बिन भन्ने ठाउँ जाँदैछु। दुर्बिनमा मसँग साथी पनि हुनुहुन्छ, उहाँलाई पनि लिएर जान्छु म। अनि दुर्बिनमा भ्यू पोइन्ट छ एउटा, त्यो भ्यू पोइन्ट पनि तपाईँहरूलाई देखाउनुको लागि म त्यहाँ अँध्यारो हुन आँटिसक्यो, ढिलो भइसक्यो, तर पनि तपाईँहरूलाई देखोस्, भ्लग हेर्ने मान्छेहरूले देखोस् भनेर चाहिँ म त्यहाँ जाँदैछु। सो हेर्नुहोस् है, राम्रो छ त्यो ठाउँ, तपाईँहरूलाई मनपर्छ होला। कालिम्पोङ चाहिँ यस्तै छ, एकदम कन्जेस्टेड छ। सो जो कालिम्पोङको होइन उनीहरूले चाहिँ के हो कसो अब आफै बुझ्नुहोस्। ओके, कस्तो गाडी चढ्यो।
हामी कतातिर। यो चाहिँ टाउन हल हो। यहाँ चाहिँ प्रोग्रामहरू हुन्छ हाम्रो, जेको प्रोग्राम पनि, एक्सपो पनि हुँदो रहेछ। गाइस, यही बाटो हो म जहिले हिँड्दै कलेज जाने चाहिँ। मेरो कलेज आउनु आँटेको छ। म कुन कलेज पढेको भनेर सोच्नु हुँदै होला। कति ठुलो कलेज पढेको म हेर्नु ल। पहिला त स्कुटी पनि थिएन, बाइक पनि थिएन, हिँड्दै आउँथेँ म कलेज। ऊ पर ऊ, see that, look at that, यो हाम्रो चिल्ड्रेन पार्क। यो चिल्ड्रेन पार्क पनि देखाइदेऊ त। यो चाहिँ मेरो कलेज हो कालिम्पोङ, यो लेफ्टपट्टिको। ल गाइस, अब चाहिँ गोल्फ ग्राउन्ड आउन आँटेको छ कालिम्पोङको one of the finest golf ground। तर यहाँ चाहिँ तपाईँहरूलाई पस्नु दिँदैन, हामीलाई पनि पस्नु दिँदैन, किन
अरे कहना क्या चाहते हो?
भने यो चाहिँ आर्मीहरूको, तर स्टिल भिजिट गर्न पाउँछ खेल्नु नपाए पनि। अब खेल्नु त के आउने त होइन हामीलाई, फुटबल भलिबल बाहेक। Country road, take me home. ल गाइस, ल ल ल, this how Durbin Dada looks like. यस्तै छ है guys. Guys, this is defense land. त्यहाँ हेर्नु न सनसेट कस्तो दामी देख्दैछ। सनसेट दामी देख्दैछ हौ, तिमीलाई होइन
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भनेको। यस्तो छ गाइस भ्यू। डेन्जरस, यहाँबाट लड्यो भने चाहिँ फेरि डेन्जरस हुन्छ नि।
Guys, finally this is Durpin डाँडा। यो पनि होइन, अलिक तल अझै जानुपर्ने छ। यहाँ चाहिँ अलिक दामी सनसेटको भ्यू आएर चाहिँ यसो उभिउँ भनेर उभिएको नि, दामी रहेछ यो ठाउँ पनि। होला गाइस, यो कालिम्पोङको दुर्पिन डाँडा। यहाँ पनि मजा आउँछ कहिलेकाहीँ घुम्न आउनु होइन। सेटिस। ल गाइस, यही हो अर्को भ्यू पोइन्ट। अब घाम डुबिसक्यो, अब मजा आउँदैन हेर्नु। सो अलिक टाइम भएको भए चाहिँ कालिम्पोङमा राम्रो हुन्थ्यो। ल गाइस, अब म फेरि घर फर्किँदैछु। भ्यू पोइन्ट यस्तै छ गाइस, अब हेर्नुभयो होला। अब घर फर्केर म तपाईँहरूलाई फेरि भेट्छु। सो हेर्दै गर्नुहोस्, कन्टिन्यू हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस् है। म त भ्लग पो बनाउँदैछु त। हजुर। ल यहीँबाट। ल गाइस, म फाइनली आइपुगेँ, आजको सक्यो। ल्याप मैला गऱ्यो, बाहिर जा, बाहिर जा। नगर, नगर, नगर। ओ, भोलि यही हो लगाएर जाने छैन लुगा। ल गाइस, कुकुरले दामी welcome गर्यो हिलो हिलो लगाइदिएर। अब सिधै भोलिको भ्लगमा भेटौँ। Like, share and subscribe. Good night, bye bye.